एउटा विद्यार्थी जीवनको इतिहासमा कक्षा 10 को पढाइ र यो विदाई छ नि, जीवनभर रहने एउटा अविस्मरणीय पल हो। यसलाई साँच्नुपर्छ, यसलाई जीवनभरको लागि अगाडि बढ्ने एउटा प्रेरणाको बिन्दु बनाउनुपर्छ। कक्षा 10 सम्म के सिकियो भन्ने कुरा हामीले एउटा मेमोरीमा राख्नुको लागि यो विद्यालयसँग जोडिएको आत्मीय पल हो। यो आत्मीय पललाई सधैँभरि आफूमा स्मरणीय बनाउनको लागि यो एउटा अत्यन्तै महत्त्वपूर्ण र शानदार कार्यक्रम हो।
भले तपाईँहरूको फुल दुनियाँभरि फुलोस्, तर तपाईँहरूको जरा गोल्डन फ्युचरबाट सुरु भएको छ। त्यसकारण जरालाई सम्झिँदाखेरि जहिले पनि गोल्डन फ्युचर दिमागमा आउँछ नै। तपाईँहरूको लागि लक्ष्यको उचाइमा पुग्ने, अगाडि बढ्ने दिन भएकोले तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहे। तपाईँहरू आफ्नो लक्ष्यका उचाइमा, नयाँ उचाइमा प्रवेश गर्दै हुनुहुन्छ। अब तपाईँहरूलाई दुनियाँमा चिनाउने भनेको गोल्डन फ्युचरबाट कस्तो व्यवहार लिएर जानुहुन्छ, त्यो व्यवहारले तपाईँहरूलाई दुनियाँले चिन्छ। त्यस कारणले त्यो व्यवहारमा परिवर्तन आवश्यक छ। पढाइले हाम्रो वर्तमानलाई ठिक पार्छ, हाम्रो भविष्यलाई सुनिश्चित पार्छ। वर्तमान ठिक पार्ने भनेको तपाईँको बानीको विकास, तपाईँको व्यवहारको विकास, तपाईँको क्रियाकलाप गर्ने तरिका र भविष्य भनेको यिनै तपाईँका स्कुलभित्र तपाईँको जीवन देखिनुपर्छ। त्यो जीवन देख्नु भनेको यो पढेकै कुरोबाट तपाईँहरूले आज जुन पढेका कुरोहरू सिक्नुहुन्छ, थ्योरीका कुरोहरू पढ्नुहुन्छ या विभिन्न एक्टिभिटीहरू गर्नुहुन्छ, त्यसबाट तपाईँको सिपको विकास हुन्छ र त्यो सिपबाट भोलि तपाईँको रोजगार सुनिश्चित हुन्छ र त्यो रोजगारले तपाईँको जीवन धान्न सहज हुन्छ र यही कुरोले तपाईँको लाइफलाई एउटा सेप दिइरहेको हुन्छ।
त्यही भएर अहिले पनि हजुर स्कुलमा मात्रै हुनुहुन्छ, अरू कलेजमा जानुहुन्छ र सबैजनालाई यो आगामी जुन इक्जाम आइरहेको छ, राम्ररी पढ्नुहोला र आगामी जीवन तपाईँ सबैजनाको सुन्दर रहोस्। र अघि आफूले भनिरहेको थियो, मैले पनि ट्रेनिङमा सधैँ भन्ने गर्छु, सर्टिफिकेट जरुरी छ, तर सर्टिफिकेट सँगसँगै स्किल भएन भने त्यो सर्टिफिकेटले आउने दिनमा केही पनि काम गर्नेवाला छैन। त्यही भएर आफ्नो स्किललाई बढाउनु होला। र मैले सधैँ तालिमहरूमा भन्ने गर्छु, हिजो जीवन कठिन थियो, आज जीवन कठिन छ, भोलि झनै कठिन हुनेवाला छ, सजिलो चाहिँ छैन। त्यही भएर अहिले रमाइलो गर्न पक्कै पनि रमाइलो लाग्छ, तर जीवन अत्यन्तै कठिन छ। र हामीले भन्ने गर्छौँ, अबको 10 वर्ष, 8 वर्ष, प्लस टू 2 वर्ष, ब्याचलर 4 वर्ष र मास्टर्स 2 वर्ष, यो 8 वर्ष राम्ररी पढ्नुभयो भने आगामी जीवन राम्रो हुन्छ। र यति भन्दै तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अझै बढी उन्नति र प्रगतिका लागि म भगवान्सँग, ईश्वरसँग र अल्लाहसँग प्रार्थना गर्नेछु। धेरै धेरै धन्यवाद, नमस्कार।
इन्टरनेटको शक्ति आज तपाईँको हातमा छ। हामी पढ्दाखेरि, हामी एसएलसी दिँदाखेरि इन्टरनेट त्यति व्यापक भइसकेको थिएन, थियो, थिएन भन्दिनँ, तर थियो, तर महँगो थियो, सबैको पहुँचमा थिएन। आज इन्टरनेट सबैको पहुँचमा छ, सस्तो छ र इन्टरनेटको उपयोग धेरै हदसम्म बढेको छ। त्यसैले तपाईँसँग के अनुरोध गर्छु भन्दाखेरि यो अवसरलाई प्रयोग गर्दै मल्टिपल स्किलहरू सिक्नु होला आगामी दिनहरूमा। तपाईँहरू अब अगाडि दिनमा कसैले त्यही 10 कक्षापछि कमर्स लिनुहुन्छ, कसैले साइन्स लिनुहुन्छ, कसैले ह्युमेनिटिज पढ्नु होला, कोही टेक्निकल कोर्स पढ्न जानु होला, that's good, that's fine. त्यो जब सिकिङको लागि भयो, तर एउटा स्किलले, एउटा कामले पुग्दैन मलाई लाग्छ। तपाईँहरूलाई मल्टिपल स्किल सिक्नु होला, मल्टिपल स्किल, दुईवटा पनि होइन, तिनवटा पनि होइन, दर्जनौँ स्किल सिक्नु होला र दर्जनौँ स्किलमा आफूलाई राम्रो बनाउनु होला। त्यो राम्रो बनाइसकेपछि तपाईँ डेफिनेटली तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ र तपाईँहरू आफ्नो जुन पनि सेक्टरमा काम गर्न चाहनुहुन्छ त्यो सेक्टरमा तपाईँ बेस्ट निस्किनुहुन्छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन स्कुलमा तपाईँलाई सिकाइएको पाठहरू छन् नि, त्यो तपाईँलाई अहिले राम्रो सायद त्यो लाग्दैन होला, तर आजबाट 12 वर्ष 14 वर्ष पहिला म गोल्डन फ्युचरमा पढ्दाखेरि उमेश चौधरी सरले मलाई सिकाउनु भएको कुराहरू मलाई सम्झिन्छु, म दिनेश चौधरी सरले पढाउनु भएको कुराहरू सम्झिन्छु, अरुण सर मेरो टिचर हुनुहुन्थ्यो, हामी अरुण सरले पढाएको डिसिप्लिनको कुराहरू म सम्झिन्छु र त्यो आज मलाई काम लाग्छ। अहिले इमिडिएटली त म पनि 10 क्लासमा तपाईँ जस्तो हुँदा, 9 क्लासमा हुँदा मलाई पनि त्यो के पढाएको के हाँसो जस्तो लाग्थ्यो। तर आज समयक्रम बित्दै जाँदाखेरि अब एक दशकभन्दा लामो समयपछि म प्रोफेसनल लाइफमा छिरेको छु, म काम गरिरहेको छु, म विभिन्न कुराहरूमा लागेको छु। यो गर्दाखेरि मलाई उहाँहरूले पढाएको, उहाँहरूले सिकाएको कुरा सम्झिन्छु र तपाईँ पनि त्यही सम्झिनु होला र राम्रो मान्छे बन्नु होला, समाजको लागि देशको लागि योगदान पुर्याउनु होला र आफूमा काम गरेर मल्टिपल स्किलहरू सिकेर आफू जुन क्षेत्रमा लाग्नु भएको छ त्यो क्षेत्रको बेस्ट बन्नु होला। Thank you very much.